भोक छैन भनेको क्या। ए।
अङ्कलले भत्काइदियो नि भाइ, अङ्कलले भत्काइदियो बनायो नि।
ह ए नागी गुम्बामा हामी प्रवेश गरिसकेका छौँ साथीहरू। अहिले बिहानको 11:30 11:45 भइसकेको छ साथीहरू। फाइनल्ली नागी गुम्बा आइपुग्यो। गुम्बा बस्ने नै हो त मान्छे। सुनगोन नाङको थोङसाल लिङ। ल साथीहरू, देख्न सकिन्छ नागी गुम्बामा हामी आइपुगिसकेका छौँ। परबाट हेर्दा यो कहाँ हाइटमा के जस्तो देखिन्छ, जोरपाटीबाट कताबाट पनि देखिन्छ है, यो त देखिन्छ नि।
ल हामीले भाइ यहाँ
अलिअलि खानेकुरा खानिदिउँ, केही नि गर्दैन।
लौ त भाइ, यस्तो लामो बनायो। ल यता अलिकति तल गएपछि उता आउँछ।
यता उक्लिने रहेछ सिँढी सिँढी।
यसैबाट होला नि
बागद्वार, बाघको द्वार अलि राम्रो बनाउनु पर्छ मजाले। त्यो अलिकति पानी सानी आउने व्यवस्था गरेर अनि त्यो सबै जीर्णोद्धार गरेर
बनाइहाल्छ नि त।
गुम्बा चाहिँ धमाधम बन्ने, अनि त्यस्तो चिज चाहिँ नबन्ने। सरकारले हेर्नुपर्ने जहाँ पनि, अनि कहाँ
आधी घन्टा त भन्नु थियो भाइ, कति बेर भयो? अब आधी घन्टामा पुगिन्छ।
नागी गुम्बाबाट
अब आधी घन्टा पुगिन्छ नि।
नेचुरल ब्युटी हेरौँ साथीहरू।
गाडी आयो भाइ, उता गाडी
उताबाट आयो, आवाज सुनिसक्यो।
अब हामीलाई
अब हेलिप्याडबाट माथि उक्लिनेहरूका ग्रुपहरू त्यहाँ भेट हुन्छ। अब यहाँ चौर जस्तो के आउँछ, उफ यही नै हो, आइसक्यो। ल लालीगुराँस यही त हो नि, यही चौर जस्तो होइन।
हामीले टाइम सहीचोटि सुरुमा 50
ल आर्मीको चेकिङ हुँदैछ यहाँ पनि।
हामीले यसरी जित्या वर्ष आएको ल 49 सालमा, 16 वर्षमा आएको कति भयो अहिले?
अब अहिले बच्चाहरूले त्यो उसको लागि ल्याउँछन् नि, इसिए प्रोग्राम के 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 भन्ने।
महिला मात्रै रहेछ नि गाडीको माथि हेर।
हो नि, यही ठाउँमा हामी बसेर यहाँबाट माथि अनि चौर आउँछ माथि, अझ त्यहाँ माथि छ चौर।
पवन थापालाई यहीँ भेट्यो, पवन थापालाई यहीँ भेट्यो।
खुब हिँड्छ नि त मान्छे त,
ए हप्ता एकचोटि आउँछ या।
हेटौँडामा पनि खुब हिँड्ने अरे क्या। हाम्रो बागद्वार हाइकिङ अब यहाँबाट 45 मिनटको डिस्टेन्समा बागद्वार, त्यसपछि आधी घन्टाको डिस्टेन्समा शिवपुरी पिक, अनि त्यसपछिबाट हामी रिटर्न ब्याक।
त्यो मिथिला भन्नेलाई गाडीले हानिदिएर मऱ्यो।
रुख, विशाल रुख छ।
गाडीले मोटरसाइकलले हान्यो त्यो कोटेश्वरमा। ए थाहा रहेछ तपाईँलाई सबै?
अति वल्लो पल्लो टोलो
त्यही त थाहा रहेछ तपाईँलाई।
नेपाल आउँदै आउँदैन अनि कसाइनी ल्यायो त्यसलाई एउटा त्यहाँ
कसैले त्यो लता लता भन्ने
ल्यायो, त्यसपछि अनि भोलि ल्याएर बसेको छ भन्ने सुनिन्छ है। फेरि सक्यो त मैले त्यो भनी भन्न नहुने है।
सेर्पिनी भएर।
सेर्पिन ल्यायो।
ल साथीहरू, फाइनल्ली हामी नागी गुम्बाबाट 1.5 घन्टामा हामी यहाँ बागद्वार आइपुगिसकेका छौँ। बागद्वारको अवस्था यही छ। यत्रो सानो मुखबाट पानी आउँछ, बागमतीमा बाढी आउँछ है।
हाम्रो आमा ऊ बेला रात बढी गरी आएको अरे यार।
अचम्म लाग्ने भन्नु न, बागद्वारको मुहान यस्तो छ, तिनचुली 20देखि 30 मिनट, शिवपुरी पिक 25देखि 40 मिनट, नागी गुम्बा 1.5 घन्टा। ठ्याक्कै हामी 1.5 घन्टामै आइपुग्यौँ। 1.5 घन्टाकै रहेछ, 1.5 घन्टाकै टार्गेटमा आइपुग्यौँ। ल
है
ल साथीहरू देख्न सकिन्छ अस्ति नै राम्रोसँग चिसो पानी छ ल, चिल छ चिल।
भएन।
फोटो पनि हाल्नु। एक घन्टा लाग्छ नि। साथीहरू बागद्वारको चिसो पानी खाएर हामी शिवपुरी पिक उक्लिन गइरहेछौँ र देख्न सकिन्छ यही हो। यहाँ आउन हामीलाई 1.5 घन्टा लाग्यो। अब यहाँबाट आधी घन्टामा हामी पिक पुग्छौँ। त्यहाँ आनन्दले घाम ताप्छौँ, रेस्ट गर्छौँ। चिसो चिसो भएको छ, चिसो पानी खाइयो, फ्रेस भएको छ। देख्न सकिन्छ टोड्के बाबा आश्रम भनेर चिनिन्छ यो चाहिँ। यहाँ चाहिँ टोड्के बाबा बस्नुहुन्छ अरे। यहाँबाट गुम्बा। अब शिवपुरी पिक 25देखि 40 मिनट भनेको छ। यही हो, यहाँ आएपछि यस्तो ठाउँ भेटिनेछ। यहाँ खाना खान नखानु भयो भने यहाँ बनाइदिनुहुन्छ, खाना खान सकिन्छ, बस्नु पनि सकिन्छ।
बाबाजी खाना पर्दैन यसपालि है। थाहा पाएको
टोड्के बाबा भने उहाँ नै हुन्छ होइन त।
बाइक आउँछ नि भाइ तलसम्म।
यहाँ बसिरहनु भएको छ टोड्के बाबाजीले। कति वर्ष अगाडिको रुख भएर संरक्षण गरेर राखेको जस्तो लाग्यो मलाई। यहाँ जनावरहरूलाई वासस्थान हुन्छ भन्नु हो कि अथवा पानी पर्छ भनेर जोगाएको त होइन, यसरी जोगाउनै पर्ने रहेछ क्या यो रुखहरू। यो धेरै पुरानो रुख हुनुपर्छ जहाँसम्म चाहिँ। यो चट्याङ परेर यस्तो बन्छ क्या, रुखहरूलाई खाइदिन्छ चट्याङले। दामी छ ल। अब आइपुग्नु लाग्यो शिवपुरी पिक। अब 10 मिनट जति पिकमा आइपुग्यो। करिब 2 घन्टाको हिँडाइमा नागी गुम्बाबाट हामी पिकमा आइपुगिसकेका छौँ। ल देख्न सकिन्छ साथीहरू, यहाँ त कन्सर्टै चलिरहेको है क्या।
कस्तो उसिला बेला आइरहेको छ एकचोटि।
पानी परेको बेला नि आइरहेको थियो नि त। ल साथीहरू, शिवपुरी बाबा देख्न सकिन्छ, यही हो। 1882 समाधि 2019मा भएको हो नि त। देख्न सकिन्छ। मानसिक, नैतिक, आध्यात्मिक अनुशासन मूर्ति स्थापना चाहिँ 2071 सालमा भएको रहेछ।
ल त एउटा हान्ने फोटो धेरै समयपछि
ल यही हो ल।
यार।
यहाँ साइडको फोटो पनि दामी छ है, कति वर्ष अगाडिदेखिको रुख चट्याङले पारे होला यस्तो होइन त। साथीहरू यहाँबाट बन्दै गरेको एयरपोर्ट अहिले अब लन्च सन्च के के हुँदै बनाउनु लाग्छ नि त, अहिले अलिकति भिआइपी बनाउनु खोजिरहेको छ नि त, नत्र एउटा लन्च छैन के छैन गतिलो है।
के ल
त्यो बस्ने होटल स्टे गर्ने जस्तो वेटिङमा बस्दाखेरि लन्चमा गएर बस्ने होइन, खाने। अनि त्यो के अरे ड्युटी फ्रीहरू पनि गतिलो नभएको। ड्युटी फ्री हेर्नु त कस्तो छ एउटा।
लुटेको छ नि त्यहाँ।
म।